आग्रह गर्न चाहन्छु। म राम लिम्बूको काका हुँ, म नरेन्द्र फागो, म राम लिम्बूको कान्छा काका हुँ।
हजुरलाई चाहिँ
म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज राम लिम्बूलाई भोट गरिदिनु होला। तपाईँहरूलाई भोट गर्ने तरिका थाहा होला, यहाँ पनि छ, राम लिम्बूलाई भोट गरिदिनु होला, जिताइदिनु होला। धन्यवाद।
हजुरलाई भतिजले सबैभन्दा राम्रो होइन गाएको चाहिँ कुन जस्तो लाग्छ भोइस अफ नेपालमा सबैभन्दा राम्रो तपाईँलाई मन परेको?
गीत त प्रायः जस्तो अब राम लिम्बूले आफ्नो आफ्नो जर्नलमा जुन गीतहरू गाएको छ अत्यन्तै राम्रो छ।
सबै राम्रा छन् होइन? हो, तपाईँलाई चाहिँ सबैभन्दा मन परेको, तपाईँलाई मन परेको चाहिँ?
राम लिम्बूले जुन गीतहरू गाए अब सबै राम्रो छ। अब त्यसमध्येमा मैले कोट गर्नै पर्यो भने एउटा राम लिम्बूले जुन एउटा कन्सेप्टसहित गाएको थियो एउटा यो मन त मेरो नेपाली हो, त्यो पक्कै पनि यो नेपालको अहिलेको स्थितिलाई हेर्दाखेरि नेपाललाई जुन एक प्रकारको चाहिँ विस्तारवादी एउटा सिमाना मिच्ने तरिकाले चाहिँ नेपाललाई एउटा चाहिँ खुम्च्याउने अवस्था भइरहेको बेलामा, नेपालले आफ्नो सिमाना सीमाङ्कन गरिरहेको बेलामा जुन आग्रह गर्न चाहन्छु।
हजुर हजुर
म राम लिम्बूको काका हुँ, म नरेन्द्र फागो, म राम लिम्बूको कान्छा काका हुँ।
हजुरलाई चाहिँ
म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, प्लिज राम लिम्बूलाई भोट गरिदिनु होला। तपाईँहरूलाई भोट गर्ने तरिका थाहा होला, यहाँ पनि छ, राम लिम्बूलाई भोट गरिदिनु होला, जिताइदिनु होला। धन्यवाद।
हजुरलाई भतिजले सबैभन्दा राम्रो होइन गाएको चाहिँ कुन जस्तो लाग्छ भोइस अफ नेपालमा सबैभन्दा राम्रो तपाईँलाई मन परेको?
गीत त प्रायः जस्तो अब राम लिम्बूले आफ्नो आफ्नो जर्नलमा जुन गीतहरू गाएको छ अत्यन्तै राम्रो छ।
सबै राम्रा छन् होइन? हो, तपाईँलाई चाहिँ सबैभन्दा मन परेको, तपाईँलाई मन परेको चाहिँ?
राम लिम्बूले जुन गीतहरू गाए अब सबै राम्रो छ। अब त्यसमध्येमा मैले कोट गर्नै पर्यो भने एउटा राम लिम्बूले जुन एउटा कन्सेप्टसहित गाएको थियो एउटा यो मन त मेरो नेपाली हो, त्यो पक्कै पनि यो नेपालको अहिलेको स्थितिलाई हेर्दाखेरि नेपाललाई जुन एक प्रकारको चाहिँ विस्तारवादी एउटा सिमाना मिच्ने तरिकाले चाहिँ नेपाललाई एउटा चाहिँ खुम्च्याउने अवस्था भइरहेको बेलामा, नेपालले आफ्नो सिमाना सीमाङ्कन गरिरहेको बेलामा जुन एउटा राम लिम्बूले the voice of नेपालको स्टेजबाट जुन रामले आफ्नो एक्सप्रेस गरेको छ, नेपालीहरूबिच हाम्रो नेपाल रहनुपर्छ र नेपालको मिचिएको सिमानाहरू चाहिँ हामीमा फिर्ता हुनुपर्छ भन्ने जुन एक प्रकारको राम लिम्बूले यो मन त मेरो नेपाली हो भनेर जुन एक्सप्रेस गरेको थियो, यो गीत चाहिँ मलाई एकदमै मलाई यो यसले मेरो मन छुन्छ।
हजुर हजुर
र अरू गीतहरूमा जस्तै अब विदेशमा लाखौँ नेपालीहरू बस्नुभएको छ प्रवासमा, अब सबैजना दुःख गर्दै हुनुहुन्छ, तर उहाँहरूको सबै आफन्तहरू नेपालमा हुनुहुन्छ र त्यो उहाँको एउटा जुन एउटा स्टेज पर्फर्म छ, उहाँले जुन गर्दै हुनुहुन्छ, उहाँ जुन देखाउँदै हुनुहुन्छ, त्यो कुरालाई सम्मान गर्दै सबैले भोट गरेर राम लिम्बूलाई जिताइदिनको निमित्त पनि म आह्वान गर्न चाहन्छु।
यो राम लिम्बूको बाल्यकालको अवस्थाको फोटो अलिकति बताइदिनुहोस् न।
बाल्यकाल अब भन्ने बित्तिकै अब राम लिम्बू चाहिँ अब जुम्ल्या हो, राम र लक्ष्मण छ, दुईजनाको चाहिँ प्रस्तुति पनि अब तपाईँको यो हिमालय टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट उहाँ दुईजनालाई चाहिँ देखाइसकिएको छ। र अब स्वभाव एकदमै शान्त, एकदमै मिलनसार खालको स्वभाव, धेरै नबोल्ने, आफूलाई चाहिँ अब धेरै एक्सप्रेस गर्न नचाहने, खुल्न नचाहने, तर अब तपाईँहरूले देखिहाल्नु भएको छ बाल्यकालको स्वभाव जुन भए पनि उसले त्यो स्वभावलाई पनि अहिले निरन्तर सहित उसले लिएर आएको छ। तर जुन बाल्यकालको स्वभावलाई उसले अहिले लिएर आए पनि स्टेजमा पुगेपछि उसको एक खालको जुन स्वभाव निक्लिन्छ, त्यसले चाहिँ उसको त्यो बाल्यकालको स्वभाव चाहिँ सायद त्यो थिएन कि जस्तो खालको हामीलाई चाहिँ अनुभव हुन्छ।
पूर्व फुटबल खेलाडी पनि भन्ने हामीले सुनेका छौँ, के हो अलिकति थोरै बताइदिनुहोस् न।
पक्कै पनि उहाँलाई चाहिँ अब एन्फाबाट चाहिँ उहाँलाई चाहिँ यो चाहिँ अन्डर 16मा होला उहाँलाई चाहिँ एन्फाले चाहिँ सिलेक्ट गरेर चाहिँ एन्फा चाहिँ क्लोज क्याम्पमा पनि राखेको हो। तर अब चाहिँ खुट्टाको कारणले गर्दाखेरि, खुट्टामा चाहिँ केही चोट आएको कारणले गर्दाखेरि आफ्नो पर्फर्मलाई चाहिँ अब निखार्न नसकेको कारणले गर्दा चाहिँ राम लिम्बू ब्याक हुनु परेको छ। तर केही छैन, दुःख छैन त्यसमा। उनले जुन विधाबाट चाहिँ अगाडि बढ्न खोजेको थियो त्यो विधामा आफ्नो चाहिँ स्वास्थ्यको कारणले गर्दा नसके पनि यो जुन एउटा सङ्गीतको विधाबाट चाहिँ राम लिम्बू अगाडि बढेको छ, यो पनि एउटा खुसीको कुरो हो, सङ्गीत प्रेमीहरूको लागि पनि खुसीको कुरो हो र हामी पनि गौरवान्वित छौँ यो कुरामा।
यो देश विदेशमा रहनुभएका नेपाली महानुभावलाई भोटको लागि एकपल्ट अपिल गरिदिनुहोस् न।
तपाईँहरूले पक्कै पनि राम लिम्बूलाई अहिले चाहिँ भोट दिइरहनु भएको छ। तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर 08 टाइप गरी 37,000मा पठाउनु पर्ने हुन्छ। र देश विदेशमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू रहनुभएको छ, यहाँहरूले पक्कै पनि राम लिम्बूलाई चाहिँ पटक पटक यहाँहरूले माया गर्नुभएको छ। त्यसैले राम लिम्बू यो अन्तिम चारमा अर्थात् फाइनलिस्ट भएर पुगेको छ र अबको केही दिनमा यो ग्रान्ड फिनाले हुँदैछ र ग्रान्ड फिनालेमा यदि तपाईँहरूले राम लिम्बूलाई चाहिँ अब्बल अर्थात् ट्रफी चुमेको देख्न चाहनुहुन्छ भने अवश्य पनि जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले राम लिम्बूलाई भोट गरेर जिताइदिनको निमित्त म हार्दिक अपील गर्न चाहन्छु। धन्यवाद।
यो सबै